दर्शकवृन्द नमस्कार। केही समय अगाडि विभिन्न युट्युब च्यानल र मिडियामा भाइरल आफ्नो दुःख पोख्दै गरेकी रोल्पाकी मनिसा बुढालाई यति बेला सहयोग प्राप्त भएको छ। सहकर्मी साथी बलवीर नेपाली वास्तविक खबरमा दुबईबाट शिवकुमार शाहले रु 10,000 रुपियाँ पठाउनु भएको छ। उक्त रकम सहकर्मी बलवीर नेपालीले मनिसा बुढालाई बुझाउँदै हुनुहुन्छ। दर्शकवृन्द, अन्य यस्तै यस्तै कुराकानीहरू रहेको छ, यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
बिहे गर्छु अथवा पैसा फिर्ता गर भन्ने कुरा पनि गरेको भन्ने तपाईँले भन्नुभएको थियो नि।
हजुर, त्यो थियो।
हजुर।
अब त्यो कुरा नगरौँ, मैले भनिसकेको छु उसलाई। भनिरहेछन्, अब पत्रकारले लिएर पैसा दिन्छ, पत्रकारहरूसँग पैसा झार्दैछ रे भन्ने मान्छे पनि धेरै आएछन्।
हजुर। हजुर।
छ।
हजुर।
अब तँलाई यस्तो बेइज्जती गरिदिन्छु, मेरो पैसा पनि यस्तो खायो भनेर यस्तो यस्तो भनेर कुरा आउँछ। अब त्यस्तो यदि त्यस्तो गर्न मन छ भने बरु भयो, बरु परेन, म मरे पनि अब बाँचे पनि बरु जस्तो भएर नि म अब बस्छु। सहयोग त्यस्तो मन छ भने सहयोग नगर्नु होला। अब त्यो दुईवटा छोरालाई अब छोडेर जान तँलाई सुख मिलिहाल्छ नि भन्ने पनि धेरै आए मलाई।
नमस्कार, तपाई सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ सम्पूर्ण मिडियाबाट र धेरै मिडियाकर्मीहरूको सपोर्टको कारणले गर्दाखेरि आज मनिसा दिदीलाई चाहिँ सहयोग प्राप्त भएको छ। यो चाहिँ दोस्रो पटक हो सहयोग। पहिलो पटक चाहिँ टिका सानु अनि भोजराज थापा उहाँहरूको टिमले चाहिँ केही खाद्यान्न र रकम सहयोग गरेर गइसक्नु भएको छ। आज चाहिँ दुबईमा रहने शिवकुमार शाह दाईले चाहिँ नगद 10,000 रुपियाँ पठाउनु भएको छ। हाम्रो च्यानल हेरिसकेपछि उहाँ जुन मनिसा दिदीको गरिबी र श्रीमानले छोडेको बालबच्चाहरू बिचल्ली भएको बिरामी भएको अवस्था देखिसकेपछि उहाँको जुन सहयोगी मनले चाहिँ यो रकम पठाउनु भएको छ। र सबै साथीहरूलाई यो खुसीको खबर पनि हो, किनकि हामीले धेरै थोरै रकमहरू सङ्कलन गर्दै गयौँ भने भोलिका दिनहरूमा जो मनिसा दिदीको उपचार पनि हुन सक्छ, किनकि उहाँ मृगौलामा पत्थरी परेको छ उहाँको। त्यसै गरी पित्तथैलीमा पनि मासु पलाएको छ। कति एमएम दिदी?
7.5 एमएम छ।
7.5 एमएम मासु पलाइसकेको छ र 10-12 एमएम पुग्यो भने चाहिँ क्यान्सर हुने सम्भावना छ पनि भन्नुभएको थियो। एकदमै दर्दनाक भिडियो पनि थियो र दिदी धेरै रुनु पनि भएको थियो। पहिलोपटक हामी आउँदाखेरि निकै नै रुनु भएको थियो। अब त खुसी हुनुहुन्छ नि दिदी है?
छिटो अपरेसन सफल भएपछि झन् धेरै खुसी।
हजुर, एकदमै। यो असार महिनाको समय छ, एकदम रिमझिम पानी परिरहेको छ। यो पानी परिरहेको अवस्थामा पनि हामी घाम पानी नभनिकन गरिब दुखीको सहयोगको लागि हामी जुटिरहेका छौँ। र सुरुमा चाहिँ अब धेरै पानी परिरहेछ होइन, यो रकम चाहिँ म बुझाउँछु है दिदीलाई। ल गन्नुहोस् त हजुरले, ठ्याक्कै 10,000 छ है त यसमा।
Thank you.
ल गनेरै देखाइदिनुहोस् दर्शकलाई।
छ 10,000।
हजुर, जो दुबईबाट शिवकुमार शाह दाईले पठाउनु भएको छ उहाँलाई चाहिँ के भन्नुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, दाईले भन्नुभएको थियो कि मनिसा बहिनीकै हातमा थम्याइदिनु, लगेर दिनु होइन, भिडियो बनाउनु भन्नुभएको थियो। ठिक छ, एकदम पानी परिरहेको छ। हामी अरू बाँकी कुराहरू दिदीका दुःख सुखका कुराहरू चाहिँ एकातिर कोरोना भाइरसको सन्तास छ, त्यो समयमा पनि यो विपदको समयमा पनि सहयोग रकम पठाउने शिवकुमार शाह दाईलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि यो महामारीको बेला थोरै रकम पनि धेरै हुन्छ, किनकि दिदीको घरमा खाद्यान्नको अभाव थियो, त्यसै गरी अरू विभिन्न समस्या छ। र हामीले सुरुमा चाहिँ मगरात टेलिभिजन अनि त्यसै गरी लेखराज दाई म भएर चाहिँ 5,000 लगत्तै हामीले सहयोग गरेका थियौँ, भिडियो बनाए लगत्तै। त्यसपछि चाहिँ भोजराज थापा, त्यसै गरी टिका सानो दिदीले चाहिँ केही सहयोग दिनुभएको थियो। यो चाहिँ तेस्रो सहयोग हो जो शिवकुमार दाईले पठाउनु भएको छ। अब म दिदीतर्फै लाग्छु। के छ अहिले बच्चा बिरामी भएको पनि भन्नुभएको थियो होइन, सानो बच्चा, के अहिले कस्तो छ अवस्था?
हजुर, बिरामी नै छ भनौँ, औषधि खुवायो उल्टी गरेर फालिहाल्छ।
हजुर।
अनि के अरे निमोनिया भएको पहिला सुई लगाइरहेको थियो, एक हप्ता भर्ना गऱ्यौँ, त्यहाँदेखि पटक पटक भइरहेको छ यो निमोनिया त कसरी हट्छ खै, बिरामी छ, लगिरहेको छु।
हजुर। ए जस्तो तपाईँको जुन सानो बच्चा गर्भमै रहँदाखेरि श्रीमानले छोड्नु भएको थियो है, श्रीमानले छोड्नु भएको थियो अनि एकदमै त्यो दुःखद अवस्था थियो तपाईँको जुन त्यो समय र त्यही समय त्यो विगतका दिनहरू सम्झेर तपाईँ धेरै रुनु पनि भएको थियो होइन?
हजुर हजुर हजुर।
अहिले चाहिँ कसरी लिनुहुन्छ त्यो दिन, कसरी सम्झिनुहुन्छ?
त्यो दिन सम्झेर के फाइदा छ र, अब दुईटा सन्तान हुर्काउँछु, अगाडि बढ्छु।
हजुर।
अब जति मनमा पीडा भए पनि अब हाँसेर बाँच्न सिक्दैछु भनौँ।
हजुर, एकदम दुःख छ तपाईँलाई। र जब हामीले सुरुमा भिडियो बनाएका थियौँ त्यति बेला चाहिँ तपाईँले विवाह भएको मात्रै भन्नुभएको थियो है हामीसँग।
हजुर
पछि फेरि तपाईँको दुईवटा विवाह भएको भन्ने खुलासा भएको थियो होइन? अरू मिडियामा चाहिँ तपाईँले दुईवटा विवाह भएको भनेर चाहिँ भन्नुभएको थियो।
हजुर।
हामीसँग चाहिँ तपाईँले किन भन्नु भएन दुईवटा विवाह भएको चाहिँ?
मैले उता के अरे काठमाडौँबाट यो समाचारमा गइसकेको थियो, त्यो एउटा त्यो कथा लेखेको थियो मेरो बारेमा, भाग्यले ठगेको मनिसा भनेर कथा लेखेको थियो।
हजुर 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 हजुर
अनि कथामा हेर्नुभयो होला कि जस्तो लाग्थ्यो मलाई, त्यही भएर हजुरले प्रश्न पनि गर्नु भएन, एक घरबार कि दुई घरबार, मैले पनि भनेन त्यो चाहिँ।
हजुर हजुर
अनि पछि त्यो कथा हेरेपछि हेर्नुभयो या हेर्नु भएन, पछि चाहिँ अब थर सोद्धाखेरि छोरीहरूको दुईवटा छोरी हो, मैले खुलाएँ, दुईवटा छोरी दुईवटा घरबारबाट भनेर दुई घरबार नै बिग्रिया भनौँ न।
हजुर
मेरो कथामा भाग्यले ठगेको मनिसा भनेर त्यो समाचारमा कथा लेख्नु भएको थियो कि एकजना सुमन दाईले काठमाडौँबाट, त्यो खबर समाचारमा पुगिसकेको थियो, समाचार लेख्नु भएको थियो कि मेरो लागि, त्यही भएर अब।
हजुर हजुर हजुर। एकछिन दिदी, म जोड्न चाहेँ, जस्तो तपाईँ यति दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ होइन, तर विभिन्न साथीहरूले देश विदेशबाट नकारात्मक कमेन्ट पनि गर्नुभएको छ होइन? मनिषाले बिरामी भएको जुन पैसा उठायो त्यो बिरामी उपचारमा खर्च गरेन, अन्त्य अन्त्य के के खर्च गर्यो भन्ने कुराहरू पनि छ, त्यसको बारेमा पनि भनिदिनुहोस् न दिदी है।
हजुर, अब भन्छन् त्यस्तो, अब त्यस्तो भन्दाखेरि धेरै मन रुन्छ, अब चित्त दुख्छ।
हजुर
अब त्यो त छोरी बिरामी भइरहेको छ, अब मलाई पनि कहिले पनि सन्चो हुँदैन।
हजुर
अब अहिले त्यस्तै भइरहेछ, अब खोकी लाग्ने, यस्तो नाक बन्द हुने, अहिले पनि घाँटी दुखिरहेछ, चेक गराउन अब जाने भनिरहेको, हिजो जान्छु भने पनि पानी पर्या परे, आज जान्छु भने पनि पानी परेर रोकिरहेको छु।
हजुर हजुर
अब त्यो भन्ने कुरा त अब खान त अब पत्र अब दिएपछि भनिरहेछन्, अब पत्रकारले लिएर पैसा दिन्छ, पत्रकारहरूसँग पैसा झार्दैछ अरे भन्ने मान्छे पनि धेरै आएका छन्।
हजुर हजुर। त्यस्तो चाहिँ होइन दिदी, किनकि हामीले तपाईँको दुःख देखायौँ, हामीले दिएको पनि होइन होइन?
र अब हजुर
मैले त मेरो तर्फबाट 1000 मात्रै दिएको थिएँ, त्यसै गरी मगरा टेलिभिजनबाट 2000 दिनुभएको थियो र लेखराज दाइले चाहिँ तपाईँको भिडियो हामीले बनाएका थियौँ, त्यो हेरेर चाहिँ उहाँले सहयोग गर्नुभएको थियो है। उहाँ पत्रकारिता क्षेत्रमा पनि हुनुहुन्न र भन्नेलाई भन्न दिनुहोस्।
हजुर
र जुन हामीले दिएको रकम छ नि, त्यो हामीले दिएको होइन कि तपाईँको भिडियो हेरेर विदेशबाट दुःखी हुनुहुँदो रहेछ दिदी भनेर चाहिँ त्यसरी सहयोग गर्नुभयो। अब भन्नेलाई भन्न दिनुहोस् होइन। र अर्को कुरा, तपाईँलाई सहयोग गरेको मान्छेले पनि तपाईँलाई बिहे गर्छु अथवा पैसा फिर्ता गर भन्ने कुरा पनि गरेको भन्ने तपाईँले भन्नुभएको थियो नि।
हजुर, त्यो थियो।
हजुर
अब त्यो कुरा नगरौँ, मैले भनिसकेको छु उसलाई, हाम्रो यस्तो मलाई टर्चर दिने काम नगर्नु, आइन्दा गऱ्यो भने मैले मिडियामा ल्याउने छु तँलाई भनेर मैले भनिसकेको छु, उसलाई भनिसकेको छु।
हजुर हजुर
त्यो चाहिँ सिधै उसले भन्दै थियो, सरी माग्यो मसँग।
हजुर। एकदमै म एकैछिन जोड्न चाहन्छु दर्शक महानुभाव जो भिडियो हेरिरहनु भएको छ, यदि तपाईँहरूले सहयोग गर्नुहुन्छ भने मनले गर्नुहोस्, किनकि हामीले सहयोग 1 रुपियाँ गर्छौँ या दसैँ हजार लाखौँ गर्छौँ, त्यो हामीले आफ्नो मनबाट गर्छौँ। यदि केही व्यक्तिगत स्वार्थको लागि हामी कुनै सहयोग गर्छौँ भने कृपया त्यो सहयोग नगरिदिनु होला म भन्न चाहन्छु। किनकि धेरै साथीहरूले मलाई भन्नुभएको छ कि केही म सहयोग गर्छु, केही रकम सहयोग गर्छु, मेरो नाम यसरी फैलाइदिनु, यस्तो तरिकाको सहयोग गर्नुभयो भनेर भनिदिनु भन्नुभएको छ। त्यही भएर मैले कतिको सहयोग चाहिँ क्यान्सल गरेको छु, किनकि त्यो एउटा स्वार्थको लागि, नामको लागि तपाईँ गर्नुहुन्छ भने कृपया त्यो नगरिदिनु होला पनि म यो भन्न चाहन्छु, बिन्ती अनुरोध। किनकि हामीले सहयोग गर्ने भनेको मनदेखि हो, किनकि नाम कमाउन, चर्चा कमाउन हामी सहयोग गर्छौँ भने, सामाजिक सञ्जालभरि हामी फैलाउन त्यो सहयोग गर्छौँ भने त्यसलाई चाहिँ म सहयोग मान्दैन। किनकि हामी कर्म गर्दै जाउँ, कर्म गर्दै जाने हो भने हाम्रो नाम आफै चम्किन्छ।
हामी कर्म गरौँ न, भाग्य आफै चम्किन्छ। किनकि सफलता प्राप्त गर्न त हामीले सङ्घर्ष गर्नै पर्छ। यो कुरा चाहिँ म भन्न चाहन्छु सम्पूर्ण मिडिया मार्फत। र दिदीलाई जुन भनिएको छ व्यक्तिगत स्वार्थको लागि जसले सहयोग गर्नुभएको छ, कृपया तपाईँहरूको सहयोगको आवश्यकता छैन, किनकि तपाईँहरूले व्यक्तिगत स्वार्थको लागि तपाईँले सहयोग गर्नुभएको छ भने पीडा छ दिदीमा, धेरै पीडा छ। किनकि हामीले पहिलोपटक भिडियो बनाउँदाखेरि एकदमै रुनु भएको थियो। म आफैमा बिरामी थिएँ त्यतिखेर, म आफैमा बिरामी परेको थिएँ त्यति बेला रोल्पाबाट दाङ झर्दाखेरि अर्को दिनमा चाहिँ मलाई फोन आएको थियो, तपाईँ बलवीरजी हो, तपाईँले यस्तो दुःखका भिडियोहरू बनाउनुहुन्छ अरे भनेर मलाई पहिलोपटक फोन गर्दाखेरि म अर्को दिन नै बिरामी अवस्था नै मेरो मुख राम्रोसँग सुन्निन छोडेको पनि थिएन, शरीरहरू पनि सुन्निरहेको थियो। त्यो अवस्थामा पनि म आएर भिडियो बनाएको थिएँ। कसैको सहयोग नआएपछि मैले आफै व्यक्तिगत सहयोग र मगरा टेलिभिजनलाई भनेर, लेखराज दाईले भनेर तत्कालैको लागि हामीले 5000 दिएका थियौँ। किनकि तपाईँहरू व्यक्तिगत स्वार्थको लागि, नाम चम्काउनको लागि, स्वार्थ पुरा गर्नको लागि सहयोग गर्नुहुन्छ भने तपाईँहरूले कृपया सहयोग नगरिदिनु होला। किनकि सहयोग भनेको हामीले मनले गर्ने हो, हैन, दुःख देखेर गर्ने हो। बालबच्चा बिचल्लीमा श्रीमान, दुईवटा श्रीमानले छोडिसकेपछि अब एकदमै अवस्था कमजोर छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू विभिन्न दुःखहरू लाखौँ करोडौँ सहयोग गर्नुहुन्छ र यस्तो दुःख देखेर हामी मनबाट सहयोग गऱ्यौँ भने, जुनै काम पनि हामी दिलैबाट गऱ्यौँ भने अवश्य पनि सफल पनि हुन्छ। तपाईँले पनि दिलैबाट सहयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र दिदीको गाउने चाहना पनि है, एकदम मिठो गीत गाउनुभएको थियो, लाखौँ तारा तपाईँको पहिलो गीत होइन, त्यसपछि प्रकाश सपुतसँग पनि गाउनुभयो तपाईँले है, प्रकाश सपुतसँग पनि गाउनुभयो।
हजुर हजुर हजुर
र अहिले के छ, हजुर त बिरामी हुनुहुन्छ, अब उपचार भइसकेपछि मात्रै होला गीत सङ्गीतको बारेमा सोच्ने, त कसरी गरिरहनु भएको छ?
हजुर, अब पहिला आफ्नो अब अपरेसनहरू सफल पारौँ, बाँचेपछि अब अगाडि बढ्ने गीत गाउने सपना पुरा गर्नेछु, बच्चा बच्ची पाल्ने।
हजुर
अब मरेपछि सक्यो, दुईवटा अपरेसन भइसकेको छ, अब खै अब त रगत चढाएको छ शरीरमा धेरै।
हजुर। ए हजुर, तपाईँको दुईवटै बच्चा जन्मदाखेरि पनि अपरेसन गर्नु पर्यो है, अपरेसन गरेर निकाल्नु भयो हो?
हजुर हजुर
ए, एकदमै दुःख छ दर्शक महानुभाव। र यो जुन दुःख देखेर सहयोग गर्नुभएको छ, जति पनि अब गर्न चाहनुहुन्छ उहाँहरू सहयोगी मनप्रति पनि नमन टक्र्याउन चाहन्छु। तर सहयोग गरिसकेपछि त्यस्तो बिहे गर्छु अथवा मेरो पैसा फिर्ता गर भन्ने हेतुका साथ त्यस्तो सहयोग चाहिँ नगरिदिनु होला, म यो आग्रह पनि गर्न चाहन्छु। र दिदी के भन्न चाहनुहुन्छ अब अन्य साथीहरूलाई सहयोग गर्ने जो जो हुनुहुन्छ उहाँहरूलाई?
हजुर, सहयोग गरिदिनु होला, धेरै धन्यवाद। अब भन्छन् नि दुखीहरूले दिएको सहयोग, दुखीहरूले दिएको आशीर्वाद त एकदम लाग्छ अरे।
आशीर्वाद होइन? हजुर
सहयोग गर्नुहुने सम्पूर्णमा भन्छु, अब कहिले दुःख कष्ट आइ नपरोस्।
हजुर। तपाईँले दुईवटै श्रीमानबाट डिभोर्स लिइसक्नु भएको है?
हजुर, डिभोर्स भइसकेको छ।
ए हजुर। यस्तो सानो बच्चा।
अब भन्छन् भन्न मान्छेले, अब त दुईवटा छोरालाई अब छोडेर जान तँलाई सुख मिलिहाल्छ नि भन्ने पनि धेरै आए मलाई। अब त्यस्तो गर्ने भए त पाउँदै नपाउनु पर्थ्यो नि, तैपनि मैले अब मान्छेहरूले कति भन्छन् कतिपयलाई के दुईवटा बच्चा लगेर छोड्दैन तँलाई के दुःख हुन्छ र तँलाई फेरि हुन्छ या हो भनेर भन्छन्।
हजुर
अब जब कि पाइदा गर्दै नगर्नु पर्यो, पाएपछि अब जस्तो गरेर पनि च्यापिरहेको छु, हुर्काइरहेको छु, जसरी गरे पनि सहयोग गरिदिनु होला। म मेरो छोरीलाई अगाडि बाटो देखाइदिन चाहन्छु, त्यही भएर।
हजुर। जस्तो तपाईँले डिभोर्स गर्दाखेरि के सहमति हुँदो होला होइन, सम्झौता गर्नुभयो होला, किनकि पैसामा अथवा यो बच्चा बच्चीहरूलाई चाहिँ कसले स्याहार्ने भन्ने पनि थियो होला, के गर्नुभएको थियो त्यतिखेर?
हजुर, सम्झौता थियो। हजुर, त्यहाँ अदालतमा त कुरा भएको थियो नि, ठुलो छोरीको पनि अब उसले खाएको खर्चसम्म हेर्ने, चामलसम्म किनिदिने महिना महिनामा भन्ने कुरा थियो।
हजुर
खर्चहरू पढेको कापी कलमहरू सबै किनिदिने भनेर अदालतमा दायाँ बायाँ छाप गरेर गएको थिए सौता र बुढो।
हजुर
अहिले केही छैन, एउटा कपडा ताला पनि हालिदिएको छैन, फोन कन्ट्याक्ट केही छैन। अब अहिले दोस्रो झन् सानै छ, बिरामी भइरहेछ, धेरै बिरामी भयो, धेरै त बिरामी भयो, तर सबै खर्च सर्च केही पनि हेरेन।
हजुर। एकदम दुःखको कुरा छ। जस्तो डिभोर्स गर्दाखेरि केही सम्झौता हुन्छ होइन, श्रीमानले बेहोर्नुपर्ने जो छोरा सन्तान जन्माइसकेपछि दिनुपर्ने अधिकारका कुराहरू र केही बुझाउनु, डिभोर्स भइसकेपछि बुझाउनु पर्ने रकमका कुराहरू भए, अनि के रकमहरू चाहिँ माग्नु भयो कि भएन?
त्यहाँ अब जाने अबदेखि आयो भने काट्छु मार्छु त्यस्तो धम्की दिने अनि त्यस्तो गर्ने। अब कहाँ जानु, उसले अदालतबाट कुरा भएको आफै बुझाइ ल्याउने, आफै माइती घरमा हुन्छ या बसेको कुनै ठाउँमा हुन्छ कि छोरीले कहाँ पढ्दैछ या त स्कुलमा गएर बुझाउने फिसहरू कापी कलमहरू किनेर लगिदिने त्यस्तो भन्ने कुरा भएको थियो। के को आउलान् भन्ने मात्रै त भइगयो सबै।
हजुर, एकदमै दुःखको कथा छ दिदीको चाहिँ, जति सुनाए पनि नसकिने यो कथा र धेरै पीडा छ। अझ श्रीमानले छोडिसकेपछि ए दुनियाँ केटाहरू आउँछन्, यस्तो यस्तो अब नराम्रो गर्छन्, कोठा भाडामा बस्ने केटी भनेर धेरै नकारात्मक सोच्ने यहाँका छरछिमेक लगायतका केही कुटपिटसम्म गरेको पनि भन्नुभएको थियो दिदी है।
कुटपिटसम्म गरेर हिँड्छन्। हजुर हजुर,
रुकुमको के भन्नुभएको थियो नाम?
थबाङ रुकुम थबाङको हो।
हजुर
अब शान्ति सुनार भन्ने त्यो कुटपिट गरेर गएछन् नि, जान्छन् कति भन्छन्। अब सबै कोही अब त सहयोग दिन आए पनि अब तेरो केही सम्बन्ध होला, भित्री सम्बन्ध र त सहयोग दिन्छ नि भन्ने त्यस्ता त्यस्ता धेरै सहनु परेको छ यो ठाउँमा बसेर।
हजुर।
असुरक्षित छु यहाँ, के गर्ने भएर पनि अब लकडाउन छ, कता जानु बच्चाहरूसँग।
एकदमै पानी परिरहेको छ यो अवस्थामा पनि अब धेरै आवाज अलिक क्लियर नआउन सक्छ र अन्तिममा त्यही नै हो, दिदीको जुन कथा व्यथा धेरै पीडादायी छ, दर्दनाक छ। दर्दनाक पीडा दुःख देखेर तपाईँले सहयोग गर्नुहोला। स्वार्थ र तपाईँको नाम चम्काउनको लागि चाहिँ सहयोग त्यस्तो नेगेटिभ तपाईँले गलत सोचाइले चाहिँ सहयोग नगर्नुहोला। सहयोग गरिसकेपछि बिहे गर्छु भन्ने अथवा बिहे नगर्ने भए पैसा फिर्ता गर भन्ने त्यस्तो स्वार्थीपनमा सहयोग नगर्नुहोला भन्न चाहन्छु। किन
हजुर, म पनि त्यही भन्न चाहन्छु, यदि गर्न सक्नुहुन्छ सहयोग गर्नुहोला। त्यस्तो धेरै अब तँलाई यस्तो बेइज्जती गरिदिन्छु, मेरो पैसा पनि यस्तो खायो भनेर यस्तो यस्तो भनेर कुरा आउँछ। अब त्यस्तो यदि त्यस्तो गर्न मन छ भने बरु भयो, बरु पर्दैन, म मरे पनि अब बाँचे पनि बरु जस्तो भएर नि म अब बस्छु। सहयोग त्यस्तो मन छ भने सहयोग नगर्नुहोला, राम्रो मनले सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु। अब जति सहयोग गर्नुभएको छ त्यतिको म पहिला बिहे गर्छु तँलाई भनेर भन्यो भने त म पहिला जाँदै हिँड्दै गर्ने त भएन नि। अब जुन मान्छेले हात
हजुर, त्यस्तो भयो भने भन्ने हो भने त जतिले सहयोग गर्छ त्यतिसँग बिहे गर्नुपर्ने अवस्था हुन्छ होला होइन?
भयो हजुर, त्यस्तो भयो भने त के ऊ भएर मेरो जिन्दगी त के अर्थ भएर म बाँच्नुको कुनै अर्थ हुने छैन।
अब हजुर हजुर हजुर
म पनि त्यही भन्न चाहन्छु, जति सक्नुहुन्छ।
हजुर, एकदमै मनदेखि नै सहयोग गर्नुपर्छ। हामी एकदमै अन्तिममा छौँ। सबैले चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँलाई हामीले जबरजस्ती पनि गरेका छैनौँ, सहयोग गर्नै पर्छ। आफ्नो मन होइन, दिदीको दुःख देखेर, दिदीको पीडा देखेर, यो बच्चाहरूको बिचल्ली, दुईवटा श्रीमानले छोडेको यो जुन दर्दनाक अवस्था छ, दिदी आफैमा पीडित हुनुहुन्छ, मृगौलामा चाहिँ पत्थरी परेको छ, पित्तथैलीमा चाहिँ मासु पलाएको छ, 7.5 mm भइसकेको छ, 10-12 mm भइसक्यो भने क्यान्सर हुने सम्भावना छ। त्यस कारणले गर्दाखेरि यो दर्दनाक दुःख देखेर हो तपाईँले सहयोग गर्ने, कुनै व्यक्तिगत स्वार्थको लागि, तपाईँले बिहे गर्नको लागि होइन, श्रीमती बनाउनको लागि त्यसरी चाहिँ अब अथवा 2-4 हजार सहयोग गर्दैमा तपाईँको ए नाम फेसबुकभरि युट्युबभरि भाइरल गराइदिनु भनेर कति साथीले भन्नुभएको छ। तर तपाईँले त्यस्तो गलत सोचाइले सहयोग गर्नुहुन्छ भने कृपया नगर्नु होला भनेर पनि मैले कतिलाई सम्झाइरहेको छु। होइन भाइ, म मनदेखि सहयोग गर्छु, यो उहाँकै हातमा दिनु, उहाँलाई नै दिनु भनेर त्यस्तो राम्रो सोचाइले सहयोग गरेको सहयोगहरू चाहिँ म लिएर पक्कै आउनेछु। दिदीले पनि त्यही भन्नुभएको छ। सबै सहयोगी मनहरू जो जसले सेयर गर्ने, सरी, जो जसले आर्थिक सहयोग नगरेर सेयर गर्नुभएको छ उहाँ, त्यो पनि एउटा सहयोग हो होइन, किनकि त्यो एउटा दुःख अरूको सामु पुर्याइदिनु पनि एउटा, त्यो पनि एउटा ठुलो सहयोग हो जस्तो लाग्छ। यो भिडियो पनि हेर्नुहोस् र सेयर गर्नुहोस्, चित्त नबुझेका कुराहरू कमेन्ट पनि गर्नुहोस् भन्दै यो विषयबाट बिदा हुन्छु। नमस्कार।